त्यो बाबुले हामीले धेरै जिएनजीहरूको जो चाहिँ बितेर गए उनीहरूको प्यारेन्ट्सहरूसँग पनि नजिकै बसेर बुझ्ने मौका पाएका थियौँ, उहाँहरूको पीडाहरू सुनेका थियौँ। किन भन्दा सबैजनाले चाहेका थिए अब हामीले नगरे कसले गर्छ, अब हाम्रै हो, किनभने कान्छो हामी नउठ्यो अब को उठ्छ भन्ने बच्चाहरूमा त्यस्तो भइसक्यो, त्यति वितृष्णा थियो होइन। अनि त्यो बाबुले पनि म खाना खाएर चाहिँ ममु तपाईँ, अनि उसको मम्मी पनि एकदमै चिया लभर रे, अनि चिया पकाउन म 2 बजे आइपुग्छु मम्मी भनेर गएको छोरा चाहिँ भनौँ न केही समय महर्जन त्यहाँ पनि हामी पुगेका थियौँ हरि सर होइन। हाम्रो त्यो प्रोफाइल टिभीमा पनि थियो होइन। त्यति बेला चाहिँ अब ऊ चाहिँ खाना नखाइकन म खाना खान आउँछु आमा भनेर गएको मान्छे, हामीले सबैजनाको एउटै भनाइ एउटै आवाज के थियो भने हामीले नगरे कसले गर्छ, अब नगरे कहिले गर्ने भन्ने त्यो बच्चा भनौँ न अब जिएनजी पुस्ताहरूको त्यो भनेर चाहिँ घरबाट चिन्ता नलिनुहोस्, हामीले परिवर्तन गर्ने हो भनेर हिँडेका त्यो बच्चाहरू त्यसरी हिँड्नुपर्ने स्थिति कसले, चाहे देशमा चुनाव आओस् चाहे केही होस्, ग्यासहरू चाहिँ लुकाइहालेको हुन्छ। किनभने हामीले बुझिरहेका छौँ क्या, किनभने पेट्रोल पम्प काहीँ पनि अभाव पनि छैन, सङ्कट पनि छैन भनेपछि त्यो पेट्रोल पम्प चाहिँ जहाँ पनि पाउने भएपछि ग्यास पनि सर्टेज छैन भन्ने कुरा अभियसली 100% हो। त्यो कारणले गर्दाखेरि चाहिँ ग्यास लुकाएर दोब्बर तेब्बर भाउमा चाहिँ कालाबजारी गरेर बेच्ने व्यापारीहरूलाई चाहिँ खबरदार भन्न चाहन्छु र यो सरकारको अब यसमा पनि ध्यान जाओस्, यसरी लुकाउने यसरी जनतालाई दुःख दिने काम चाहिँ नहोस् भन्न चाहन्छु।
भोलि प्रोफाइल टिभी तपाईँहरूको पसल पसलमा आउनुपर्छ। दर्शक नमस्कार, म हरि उदासी प्रोफाइल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। फ्रेममा हुन्छ सविता भट्टराई नयाँ अपडेटका साथ उपस्थित भएको छु। प्रोफाइल टिभीमा नयाँ अपडेट जारी छ। तपाईँको राय, सुझाव र सल्लाहको पनि एकदम हामी अपेक्षा गरिरहेका छौँ। यसलाई परिमार्जित गरेर नयाँ ढङ्ग र नयाँ सोचबाट अगाडि बढाउने हाम्रो चाहिँ उद्देश्य रहेको छ भने तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया आफ्ना मत र भनाइ पनि राख्नुहोला र प्रोफाइल टिभीसँग जोडिनु भएको छैन भने आजै जोडिनु होला पनि भन्न चाहन्छु। तपाईँले हामीसँग चाहिँ ताजा अपडेटहरू पाउनुहुनेछ, जहिले पनि तपाईँलाई थाहा भएकै कुरा हो दर्शकवृन्द। र आजको विषयमा म के भन्न चाहन्छु भने यतिखेर बजार भाउका कुराहरू चाहिँ आफ्नो ठाउँमा छ भने यतिखेर इन्धन ग्यास व्यवसायीहरूले ग्यास लुकाएको अवस्था छ, तपाईँलाई थाहै छ। र आयल निगमले भनिसकेको छ ग्यास अभाव छैन, हामीले कुनै पनि त्यो अभाव खड्किन दिएका छैनौँ भन्छ आयल निगम। तर व्यापारी भन्छ हामीलाई ग्यास उपलब्ध भएको छैन भनेर चाहिँ हामीलाई यो उपभोक्तालाई आलेटाले गरेर ग्यास लुकाइरहेको अवस्था छ दर्शक। र छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान जाओस् पनि भन्न चाहन्छौँ। र यतिखेर अर्को विषय तपाईँलाई थाहै छ, राजनीति उथल पुथल छ। राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै झन्डै 2/3 पुगिसकेको छ। हात्ती छिरिसक्यो पुच्छर अड्क्यो भन्ने खालको कुरो भइरहेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 सरकार बनाउने जमर्कोमा रहेको छ। बजारमा विभिन्न किसिमका हल्लाहरू आइरहेका छन्। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह लगभग प्रधानमन्त्री बन्ने भन्ने टुङ्गो लागिसकेको छ भने बालेन शाहले दुई चारवटा कदम, राम्रा कदमहरू पनि चाल्ने ती कुराहरू सामाजिक सञ्जालमा यतिखेर आइरहेको छ। यतिखेर विद्यास्तो पवित्र मन्दिरमा अब राजनीतिकरण हुनुहुन्न भन्ने खालको कुरो एकातिर आइरहेको छ भने अर्कोतिर जति पनि विजय हुनुभएको छ जुन चाहिँ भनौँ न चाहिँ प्रतिनिधि सभाको लागि उहाँहरू कोही पनि मन्त्री नबन्ने, उहाँहरूलाई मन्त्री चाहिँ नबनाउने भन्ने खालको कुरो पनि आइरहेको छ। अब राजनीतिक धरातल कतातिर जान्छ, देश कतातिर पुग्छ, जनताले के साँच्चै सुशासन पाउँछन् त? जनताले रोजेको सोचेको कुराहरू पुग्छ त? जनताले साँच्चै त्यो चाहिँ भोलि एउटा सुशासन उपभोग गर्न पाउँछन् भन्ने खालको धेरैमा प्रश्नहरू उठिरहेको अवस्था छ भने हार्नेहरूले सच्चिनुपर्ने अवस्था छ। हार्नेहरूमा अझै पनि दम्ब देखिरहेको हामीले देखिरहेका छौँ। र मैले स्ट्याटस पनि लेखेको छु, यदि देशले हार्छ भने तपाईँले जितेको पनि काम लाग्दैन र तपाईँले हारेर देशले जित्छ भने त्यो तपाईँको हार पनि जित्नै हो भन्ने मैले भनिरहेको छु। अझै पनि घैँटोमा घाम लागेको अवस्था पनि हामीले देखिरहेका छैनौँ। सविताजी,
हजुर हरि सर, धन्यवाद, नमस्कार। सबैभन्दा होइन यो सबै कुरा आउनुभन्दा अगाडि चाहिँ हामी के यो दिनहरू आइराख्दाखेरि चाहिँ त्यो भदौ 23 र 24 गते चाहिँ झलझली दिमागमा याद आउँछ क्या हरि सर, जति बेला बच्चाहरू भुक्लुक भुक्लुक ढालेर मारिएका थिए होइन। अब त्यसरी कलिला बच्चाहरू मारिँदाखेरि हामीले होइन अब हामी कहिले पनि भनौँ न आन्दोलन यस्तो जुलुसहरूको कहिले पनि ऊ नगर्ने मान्छेले एकदमै भनौँ न त्यति बेला बच्चाहरूलाई त्यसरी मारेको देख्दाखेरि रगत उम्लिएको थियो होइन, रगत तातेको थियो, बिचरा बच्चाहरू त्यसरी मरेर गए। त्यो म त के भन्न चाहन्छु भने अहिले चाहिँ भनौँ न त्यो जिएनजी जुन चाहिँ बित्नुभयो उहाँको मम्मीको अहिले इन्टरभ्यू आइरहेको छ, उहाँ सायद समानुपातिकबाट उठ्नु पनि भएको छ होला। जे भए पनि उहाँले छोरा गुमाउनु भएको छ। उहाँको पीडा सुन्दाखेरि त्यो बिचरा त्यो बाबुले, हामीले धेरै जिएनजीहरूको जो चाहिँ बितेर गए उनीहरूको प्यारेन्ट्सहरूसँग पनि नजिकै बसेर बुझ्ने मौका पाएका थियौँ, उहाँहरूको पीडाहरू सुनेका थियौँ। किन भन्दा सबैजनाले चाहेका थिए अब हामीले नगरे कसले गर्छ, अब हाम्रै हो, किनभने कान्छो हामी नउठ्यो अब को उठ्छ भन्ने बच्चाहरूमा त्यस्तो भइसक्यो, त्यति वितृष्णा थियो होइन। अनि त्यो बाबुले पनि म खाना खाएर चाहिँ ममु तपाईँ, अनि उसको मम्मी पनि एकदमै चिया लभर रे, अनि चिया पकाउन म 2 बजे आइपुग्छु मम्मी भनेर गएको छोरा चाहिँ भनौँ न केही समय नबित्दै यसरी छोरा मृत भयो भन्दाखेरि कस्तो भएको होला त्यो, अब त्यो पीडा कसरी होइन। अनि कोही यहाँ हामीले विनोद महर्जन त्यहाँ पनि हामी पुगेका थियौँ हरि सर होइन, हाम्रो त्यो प्रोफाइल टिभीमा पनि थियो होइन। त्यति बेला चाहिँ अब ऊ चाहिँ खाना नखाइकन म खाना खान आउँछु आमा भनेर गएको मान्छे, हामीले सबैजनाको एउटै भनाइ एउटै आवाज के थियो भने हामीले नगरे कसले गर्छ, अब नगरे कहिले गर्ने भन्ने त्यो बच्चा भनौँ न अब जिएनजी पुस्ताहरूको त्यो भनेर चाहिँ घरबाट चिन्ता नलिनुहोस्, हामीले परिवर्तन गर्ने हो भनेर हिँडेका त्यो बच्चाहरू त्यसरी हिँड्नुपर्ने स्थिति कसले गरायो त होइन? त्यो जिएनजीको आन्दोलन हुन बाध्य चाहिँ कसले गरायो त होइन? त्यो कुराहरू सबै कुराहरू हुँदा पनि मुख बन्द गरेर बस्नुपर्ने अवस्था थियो हरि सर होइन। यहाँ त के थियो भने पहिला पहिला किनभने दम्ब पनि अत्याचार नै भएको थियो, किनभने खुलेर बोल्न पनि पाउँदैन थियो। यसको विरोध गर्यो भने भोलि साइबर क्राइमको अपराध मुद्दा लगाएर थुनिनु पर्थ्यो। घरि हामीले गरिखाने भाँडो हाम्रो सामाजिक सञ्जाल युट्युब, फेसबुक, टिकटक हरेक कुरा बन्द गरेको छ, जहाँबाट चाहिँ समाचारहरू आदान प्रदान हुन्छन् होइन। हरेक कुराहरू बन्द गरेको छ। गरिखाने रोजीरोटी, किनभने एउटा युट्युब भनेको एउटा भनौँ न साधारण ऊ मात्र होइन कि धेरै टेलिभिजन पनि अहिले त्यही युट्युब च्यानलमै छ, हरेकले रोजगार पनि त्यही युट्युब च्यानलबाटै पाएका छन्। हरेक कुरा चाहिँ भनौँ न हरेक कुरा भनेको त त्यही मान्छे त यही युट्युबमै पनि भनौँ रोजगार निर्भर छ नि हरि सर।
निर्भर छन्।
किनभने सरकारले त कुनै जागिर रोजगार केही दिएको थिएन, तर विदेशीले दिएको यति कुरामा पनि प्रतिबन्ध लगाइदिएर चाहिँ भनौँ न यति दुःख पाएका थियौँ हामीले विगतका दिनहरूमा। भन्दा मुखले केही बोल्यो भने अब यो पक्ष हामीलाई गलत गर्यो, अब तत्कालीन प्रधानमन्त्रीले हामीलाई चाहिँ यसो गर्यो भन्दाखेरि साइबर क्राइमको मुद्दा लाएर तत्कालै थुनिने भिडियोहरू भनौँ न त्यो युट्युब च्यानल नै त्यो होइन प्रेस काउन्सिलमा नाम दर्ता भएर भोलि त कति बेला हतकडी लाएर जानुपर्ने थाहा नहुने त्यस्तो अवस्था बोली नै बन्द गर्न खोजिएको थियो। एकदमै दुःख लाग्दो कुरा। अनि पछि भएपछि बच्चाहरू यसको विरुद्धमा उत्रिए, भ्रष्टाचार नहोस्, सामाजिक सञ्जाल मेन यो जिएनजी आन्दोलन भएको कारण मलाई त यो पनि लाग्छ कि सामाजिक सञ्जाल वातहुत बन्द भयो, भ्रष्टाचारहरूको मुद्दा त पहिल्यैदेखि नै थिए हरि सर होइन। त्यसपछि एकैचोटि उत्रिन पर्यो कान्छो पुस्ता होइन। उनीहरूले के भनेका थिए भने घर घरमा निस्किने बेलामा जो मृत भएर गए सबैजना कोही खाना खाएर जान भ्याएका थिए, कोही खाना खान आउँछु आमा भनेर गएका, कोही चाहिँ म यति बजे आइपुग्छु तपाईँहरू चिन्ता नगर्नु, नजाऊ न बाबु भनेर आमाहरूले रिक्वेस्ट गर्दा हामीले नगरे कसले गर्नु त मम्मी भनेर हिँडेका भन्छन् होइन। अनि हाम्रो बाबुहरू सानसानो बच्चाहरूलाई पनि सोध्नुपर्छ कि यो चाहिँ भनौँ न त्यो भनौँ जो चाहिँ केपी शर्मा ओली पहिला एमालेको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नाम सुन्ने बित्तिकै बच्चाहरू यति चिडिन्छन्, यति नराम्रो भनौँ बच्चाहरूको दिमागमा के परेको छ भने उनले बच्चाहरू मारे भन्ने परेको छ नि त, बच्चाहरूलाई चाहिँ हत्या गरे, हत्यारा सरकार भन्ने बच्चाहरूको बच्चा बच्चाको दिमागमा छ क्या हरि सर।
ठ्याक्कै यही कुरा मैले भन्न चाहेँ।
हजुर हजुर हजुर
मैले दुईवटा कुरा मैले के भन्न चाहेँ भने जतिखेर हामी चुनावको नजिकमा थियौँ, केही अन्तर्वार्ताहरू हेरेका थियौँ हामीले, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरिएको थियो र अब त्यहाँ त चाहिँ भनौँ न स्वतन्त्र पार्टी पनि भिड्दैछ, त्यहाँ तपाईँ हार्नु होला भन्दाखेरि हारको कुरै नगर्नुहोस् भनेर भन्नुभयो।
हजुर
अझ दम्ब उहाँमा चाहिँ अझै त्यो एउटा घमण्ड थियो अनि तपाईँ हार्ने कुरै नगर्नुहोस् भनेर, त्योभन्दा पनि जनतालाई सम्झाउने बुझाउने रियलाइज गर्ने भन्ने कुरो कहीँ रहेन।
थियो
र यसरी भक्तपुरबाट चाहिँ उम्मेदवार बनेका महेश बस्नेत उहाँ पनि उहाँ बाले जितिहाल्नुहुन्छ, म यता जितिहाल्छु, हामी बहुमत अत्याधिक बहुमतले चाहिँ जित्छौँ भनेर उहाँहरूले भनिराख्दाखेरि कहीँ अलिकति चाहिँ रियलाइज कहीँ भएन।
उहाँहरूले नि।
त्यस कारणले म के भन्न चाहेँ भने यतिखेर तर पनि के भन्छु नि, हार्ने जति पनि हार्नु भएको छ तपाईँहरू सच्चिनुहोस् है।
हजुर मैले के भन्नु, हजुर हजुर होइन, यस्तो के हरि सर, मैले उहाँहरूको विषयमा चाहिँ के भन्न चाहन्छु भने नि, जति बेला अब त्यो घटना घट्यो होइन, त्यो हत्या भनौँ 24 गतेको त्यत्रो विध्वंस भयो होइन, त्यो पछि बोल्दाखेरि पनि उहाँहरूले चाहिँ बिचरा भनेन, उल्टो त्यो जो चाहिँ घाइते जो चाहिँ मृत भए उनीहरूलाई त हत्याराको संज्ञा दिन खोजिएको जस्तो, आतङ्कवादी बनाउन खोजिएको जस्तो गरी बोलिएको छ।
भन्छौँ र जित्नेहरू नमात्तिनु होला।
तिनीहरूप्रति त बिचरा अलिकति माया ममता नै छैन क्या, आफ्नो सन्तान सम्झेर होइन, जे भए पनि त्यहाँ त्यत्रो बच्चाहरू मरिरहेका छन्, सबैजना धर धर रोइरहेका छन्।
छैन छैन,
म त त्यो बेलामा त कन्ट्रोल गर्न बच्चा त्यो जब स्कुल ड्रेस लगाएको बच्चा ढल्यो नि, श्रेयन्स चौलागाई कि हजुर, उहाँ त्यो भाइको है, त्यो देख्ने बित्तिकै म त आँखाबाट आँसु थामिएको थिएन होइन।
श्रीयम चौला।
त्यो निर्दोष त्यो बिचरा उनीहरू न सत्ताको लागि गएका थिए होइन, बिचरा तिनीहरूले म चाहिँ अब प्रधानमन्त्री बनाइदिएँ, यो देशको प्रधानमन्त्री मलाई दिए, यो देश म चलाउँछु भन्नलाई गएका हुन् र हामीलाई पढ्ने वातावरण गराइदिए, हामीलाई चाहिँ विदेश जान नपरोस्, हामीलाई सेवा सुविधा होइन, जनताले सही ढङ्गले चाहिँ भनौँ न आफ्नो सास फेरेर बाँच्न पाए भने, स्वतन्त्र अधिकार प्रयोग गर्न पाए भने कोही पनि आन्दोलनमा उत्रिँदैन थिए। अझ पढ्दै गरेका बच्चाहरूलाई त्यो कपी कलम समाउने हातले चाहिँ भनौँ न आन्दोलनमा जानु पर्दैन थियो, आज गोली खाएर मर्नु पर्दैन थियो। त्यो पाप लागेको हो क्या, त्यो रगतले चाहिँ पोलेको हो क्या अहिलेकाहरूलाई चाहिँ।
त्यस कारणले जति पनि चाहिँ तपाईँ हार्नुभएको छ, तपाईँको त्यो रगत, त्यो बच्चाको रगतले तपाईँहरूलाई पोलेर तपाईँको हार भएको हो।
हजुर हजुर
त्यस कारणले अझै पनि सच्चिनु भएन भनेदेखि तपाईँहरूको पतनको घडी नजिक छ, एकदम नजिक छ।
हजुर
सच्चिनु होला। सच्चियो भनेदेखि जनता सामु तपाईँले हो हामीले गल्ती गरेका थियौँ, हाम्रा कमी कमजोरी थियो, अब सुधार्छौँ, अब सच्चिन्छौँ भनेर तपाईँहरू आउनु भनेदेखि अझै पनि ती कुराहरू अझै पनि आशा लाग्ने ठाउँहरू छन्। होइन भनेदेखि तपाईँहरूको पतनको बाटो एकदम एकदम चाहिँ सेकेन्ड छ, नजिक छ। भनेपछि जित्नेहरूलाई पनि म के भन्छु भने तपाईँहरू पनि धेरै मातिएर धेरै पुलपुलिएर चाहिँ अगाडि नबढ्नु होला। तपाईँहरूको जित के कारणले भएको भन्ने कुरो सबै आम जनतालाई थाहा छ।
हजुर
तपाईँहरूले किन जित्नुभयो भन्ने कुरो पनि थाहा छ।
हजुर।
किनभनेदेखि वाक्क भएर चाहिँ ती पुराना चाहिँ एउटा चाहिँ परिपाटीदेखि पुराना दलदेखि वाक्क भएर तपाईँहरूलाई भोट हालेका हो।
अनि अर्को कुरा मलाई के लाग्छ कि हरि सर, अहिले जित्नु भएको छ घन्टीले होइन, उहाँहरूलाई शुभकामना तपाईँले भने जस्तै होइन, धेरै उ नगर्नु होला। किन भन्दाखेरि नि अहिले चाहिँ के छ भन्दाखेरि जब त्यो बच्चाहरू मरे त्यो पछि पनि अहिलेको त्यो थियो जो चाहिँ पूर्वको भन्नुपर्छ होइन, जो चाहिँ प्रधानमन्त्री उनीहरूको सरकारले के चाहेको थियो भने बच्चा उहाँहरू जिएनजीको आमा बुवा उहाँहरूलाई पनि डर के थियो भने हाम्रो मरेर गएकाहरूलाई पनि आतङ्कवादीको संज्ञा दिन्छ कि, अब जिउँदोहरूलाई पनि लर आतङ्कवादी भनेर चाहिँ लर थुनिदिन्छ कि, केसै उल्टाएर चाहिँ बिचरा जसले चाहिँ यो प्रोटेक्ट गर्यो त्यो व्यक्तिहरू सबै चाहिँ गएर चाहिँ थुनिनुपर्छ कि, जसले चाहिँ भन नि त्यो बच्चाहरू निहत्था बच्चाहरूलाई फेरि उल्टो अर्को अभियोग लाउँछन् कि भन्ने प्यारेन्ट्समा डर पनि, त्यो कारणले गर्दाखेरि त्यो बच्चाहरूले न्याय पाउनु अब चाहिँ भनौँ नयाँ ढङ्गले जाओस् भन्नका लागि चाहिँ धेरैजनाले अझ आँखै चिम्लेर हजुर यहाँ चाहिँ भोट हालेका हुन् जस्तो लाग्छ क्या मलाई।
धेरै कुराहरू सुधार्नु पर्नेछ है। जस्तो धेरै कुराहरू चाहिँ सुधार्नु पर्ने जरुरी देख्छौँ हामी।
हजुर हजुर हजुर
किर्तिपुर जहाँ विद्याको मन्दिर हो होइन, टियु होइन, त्रिभुवन युनिभर्सिटी होइन, किर्तिपुरमा जानुपर्छ।
हजुर हजुर
त्यो चाहिँ कलेजको चाहिँ ढोका ढोकामा चाहिँ राजनीतिक ऊ लेखिएको छ, त्यहाँ कुनै ज्ञानका कुराहरू लेखिएको छैन होइन, राजनीतिक चाहिँ एउटा चाहिँ कुराहरू लेखिएको छ होइन, नेभी सङ्घ होइन अथवा अनेरास्ववियु चाहिँ सङ्घको चाहिँ विभिन्न किसिमका नाराहरू लेखिएको छ होइन, राजनीतिक नाराहरू लेखेको छ।
हजुर
त्यस कारण त्यो विद्याको पवित्र मन्दिर सबभन्दा ठुलो यो हट्नु पर्यो र परदेश हटाउनुहोस् तपाईँहरू।
हजुर
सबभन्दा ठुलो कुरो परदेशमा पाल्नु यत्रो चाहिँ भन्नु पाल्न गाह्रो छ। त्यस कारण भ्रष्टाचार कहाँ हुन्छ भन्दाखेरि यही पाल्दाखेरि चाहिँ हामी चाहिँ सकेका हो नि त हो। त्यस कारणले तपाईँहरू जुन नयाँ आउनु भएको छ, सबभन्दा ठुलो कुरो प्रदेश खारेज गर्नुहोस्। त्यसपछि यो जुन चाहिँ स्कुलदेखि लिएर त्यो कलेजसम्मको लेभलमा राजनीतिकरण बन्द गर्नुहोस् होइन। त्यस कारण तपाईँ राम्रो चाहिँ ढङ्गले तपाईँहरू अगाडि बढ्नु भनेदेखि जनताले तपाईँलाई वाह वाह गर्नेछन् होइन। भनेदेखि हिजोको दिनमा जसरी भन्नु आज त टाढो छैन, तपाईँहरू जसरी हिजो जसरी चाहिँ पुराना दलहरू लखेटेका थिए त्यसरी तपाईँहरूको पनि लखेटिने दिन चाहिँ नआओस्। त्यस कारणले पुलपुलिएर हुरहुरिएर होइन चाहिँ फुरफुरिएर होइन धेरै जस्तो चाहिँ तपाईँहरूका 40% भाइरल भएका व्यक्तिहरू चाहिँ उपस्थित हुनुभएको छ, जो समाज चाहिँ भाइरल बनेका व्यक्तिहरूले चुनाव जित्नु भएको छ। अहिले स्वतन्त्र पार्टीमा त्यो विकल्प खोजेर जानेहरू बिचरा त्यो जनताहरूले हालेका मतहरू खेर नजाओस्। किनभनेदेखि ती चाहिँ भनौँ न भाइरल बनेका व्यक्तिहरूको न एजेन्डा हुन्छ, न चाहिँ सोच होला, न विचार होला। त्यस कारण तपाईँ डक्टर पनि तपाईँहरूसँग छ भनेदेखि सामान्य व्यक्ति पनि तपाईँसँग छ। त्यस कारणले यी कुरालाई एकदम ध्यानमा राखेर अब आउने प्रधानमन्त्रीज्यू होइन बालेन शाह भनिएको छ, बालेन शाह धेरै चर्चामा छन् है, धेरै राम्रो काम पनि गर्छन्, नबोले पनि काम गर्छन् भन्ने खालको कुरो धेरै जनमानसमा छ। त्यस कारणले तपाईँहरू नआत्तिकन, हुरुरेर फुरफुरे नभइकन होइन, तपाईँहरूको सभापति हुनुहुन्छ, स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँ पनि संयम बन्न एकदम जरुरी छ। उहाँको कुराहरू हामीले धेरै सुन्छौँ, धेरै हेर्छौँ। उहाँहरूको बोलीमा अलिकति लगाम राख्नुहोला, बोलीलाई कन्ट्रोल गर्नुहोला। जनतासँग रिसाएर हुँदैन, जनता जसले भोट हाले उनीहरूसँग रिसाएर चाहिँ भएन, अथवा भोटै नहालेसम्म पनि रिसाएर पनि भएन। त्यस कारण सबैले समेटेर तपाईँहरू कुनै पार्टी र दल, हिजो कुनै पार्टी र दलमा एउटा आबद्ध भएर झोले बनेर त भयो भने, त्यस कारण तपाईँहरू आफ्नो पार्टी नभनिकन आफ्नो देशलाई शिरमा राखेर तपाईँ अगाडि बढ्नु भनेदेखि जनताले पाइला पाइलामा साथ दिन्छन् र भोलिको भविष्य उज्यालो हुन्छ र भोलि आउने चाहिँ बिहान एकदम झलमल्ल हुन्छ। होइन भनेदेखि नेपालीको भविष्य जहिले पनि अन्धकारमा डुब्नु पर्ने हो भनेदेखि फेरि चाहिँ मात्र पुरानो बोतल, बोतल नयाँ रक्सी पुरानै हो भनेदेखि भोलि फेरि तपाईँहरूको दिन पनि, भोलि तपाईँहरूको चाहिँ उधोगतिको दिनहरू पनि सुरु हुन्छ चाहिँ भन्न चाहन्छु होइन।
हजुर, अनि म चाहिँ हरि सर अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने तपाईँले अघि ग्यासको कुरा गर्नुभएको थियो होइन, सर्वप्रथम चाहिँ यो कुरामा ध्यान जाओस् क्या, किनभने आयल निगमले ग्यास सर्टेज छैन, हामीले ग्यास चाहिँ दिइरहेका छौँ भन्दा यो व्यापारीहरू जहाँ पनि हाबी चाहिँ व्यापारीहरू नै हुन्छन् क्या, चाहे देशमा चुनाव आओस् चाहे केही होस्, ग्यासहरू चाहिँ लुकाइहालेको हुन्छ।
ग्यासको कुरो
किनभने हामीले बुझिरहेका छौँ क्या, किनभने पेट्रोल पम्प काहीँ पनि अभाव पनि छैन, सङ्कट पनि छैन भनेपछि त्यो पेट्रोल पम्प चाहिँ जहाँ पनि पाउने भएपछि ग्यास पनि सर्टेज छैन भन्ने कुरा अभियसली 100% हो। त्यो कारणले गर्दाखेरि चाहिँ ग्यास लुकाएर दोब्बर तेब्बर भाउमा चाहिँ कालाबजारी गरेर बेच्ने व्यापारीहरूलाई चाहिँ खबरदार भन्न चाहन्छु र यो सरकारको अब यसमा पनि ध्यान जाओस्, यसरी लुकाउने यसरी जनतालाई दुःख दिने काम चाहिँ नहोस् भन्न चाहन्छु।
भोलि प्रोफाइल टिभी तपाईँहरूको पसल पसलमा आउनु नपरोस् है। प्रोफाइल टिभीको चाहिँ माइक तपाईँहरूको पसल पसलमा, तपाईँहरूको स्टोर स्टोरमा, तपाईँहरूको चाहिँ डिलर डिलरमा आउनु चाहिँ नपरोस्।
हजुर हजुर हजुर, नपरोस्। हजुर एकदमै।
हस्, thank you so much.
हस्, नमस्कार।